आयो आयो, फेरि पनि आयो हजुर, गुरेर होइन उडेर आयो शिवराई। तपाईँलाई फेरि पनि मैले शिवराई भिलेज भ्लगमा स्वागत गर्न चाहेँ। आज विशेष हाम्रो फेरि पनि कृषि अलैँची खेतीतिरै हामी छौँ र आज हाम्रो फेरि पनि विशेष भिडियो यहाँ घाँस काट्ने अथवा केलाउनेदेखि लिएर रोप्ने काम भइरहेछ। हिजो रोप्यो, लगभग सकिएन, अनि आज रोप्दैछौँ। ल अब लगभग लगभग आज सकिने सम्भावना छ। अनि सकेर चाहिँ टक्कसँगले आज हामी घर जान्छौँ है। र तपाईँहरूले हाम्रो भिडियो हेरेर माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है त साथीहरू। र आज हाम्रो विशेष भनेको चाहिँ यति मात्रै है, फेरि रोप्नु बाँकी लास्ट यति छ। यो हामी सकेर आज पक्का घर जानेछौँ भन्दै हामीले भिडियोलाई मैले अगाडि बढाउनु चाहेँ टक्कसँग। र भिडियो अगाडि बढाउनु सायद म यहाँ काम गर्नु सुरु गरिहालेँ। पसिनाको धारा पुछु टोपी फुकालेर, भागमा छैन लुगा कृषि काम गर्नलाई। के कुरो त हौ? कृषि प्रधान देश।
भनेर त्यस्तै हो। विजय भाइ, विजय भाइ, कहाँ मरिछौ? हजुर।
बानी केलाइसकेँ है। अब चाहिँ गाई छ अरे। याहु याहु दाजु होला।
देखिस् काठ छ पावर हुँदैन यो विजय भाइ।
यति चाहिँ भएर खन्न खन्नु ल। त्यति मात्रै होइन, ल उम्रिस हुन्छ कि। यो चाहिँ पहिला पहिला लगभग हाम्रो नजन्मिँदाखेरि नै यहाँ चाहिँ घर थियो अरे बाहुनहरूको। यहाँ बाहुन बस्थ्यो अरे। यो हाम्रो छुवा भन्छ। छुवा भनेको चाहिँ फेरि हाम्रो भाषामा मामा भनेको है साथीहरू। यो चाहिँ छुवा भन्छ होइन, यो चाहिँ हाम्रो मामा बारी हो। यहाँ चाहिँ पहिला बाहुनहरू बस्थ्यो अरे क्या। सब यो माथिल्लो घरहरूदेखि यो एरियातिर सबै यो एरिया नै सबै यो लम्पटै बाहुनहरूको थियो, तर बसेको अहिले चाहिँ छैन। यहाँ लगभग लगभग यो झन्डै झन्डै भयो होला अब 80-90 वर्ष अगाडि होला यो छोडेको चाहिँ। अनि अहिले चाहिँ छैन। यहाँ चाहिँ हामीले फेरि अब हामीले पनि छोडे जतिको भइसक्यो।
लगभग 3-4 साल जति होला यहाँ बाँझो भएको। अनि यसमा चाहिँ मैले टक्क अलैँची लगाउँछु। यहाँ फेरि पछि मेरो डेरा बन्छ एउटा, टक्क खाजासाजा खाने काम गर्दाखेरि यहाँ अलैँची बारीमा यसो के के अब झारहरू केलाउनु पर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ, त्यो टक्क हामी चाहिँ यहाँ ठाउँ देखाएर चाहिँ तपाईँहरूलाई पछि हेर्नु। यहाँ एउटा गोठ यस्तो दामी बन्छ क्या, गोठ होइन घर, गोठ भने घरै हो। र बँदेली स्पिड खान लाग्यो। अब हामीले गोरुमेलो बनाउनु सक्यो, अलिक जिउ पनि खान्छु होला। आइया आज पसिना आउँछ नि, धीरे धीरे पानी पर्छ है गाँठो।
हजुर बल्ल तोरिया कालो भयो। त्यो त घाम लाग्ने, हाम्रोतिर त पानी पर्छ।
मैले हो पानी त हाम्रोमा त तर सस्तै के, तर दुधले पनि धेरै आउँदैन। बास के त कमिलो यता विजय एक केजी 200 साइज हुन्छ मेरो
यस्तो गर्नु अनि विजयलाई चाहिँ यस्तो दिनु के
है। म चाहिँ नि त यस्तो रोप्नेमा खालि नि जान्दैन केटाहरूले। यो चाहिँ राम्रो कसम फस्टिन्छ नि त, मल पनि छ कि। मेरो पलायो केटा बिरुवा त बबल राम्रो छ। हिजोकोले हातै सिन्किएको छ मेरो त।
कहाँ दुख्दैलाई।
हो हावा आयो भने चाहिँ पार्ला पुल बनाउँछ होला है नि। तपाईँहरू यस्तो खेती गर्नुको लागि चाहिँ फेरि यो अलैँची तिनवटा छ नि, यो बाङ्गो नि हुँदैन, सिधा यस्तो माथि पनि बाङ्गो भने उम्रिनु सक्दैन, यो जग्नु सक्दैन। सिरनीमा फोटो त राखन। कृषि गर्ने मान्छेले ट्याक्क मिलाएर छ के स्ट्यान्ड ल्याइएन।
ल
खोलाको भेगुत्ता जति उक्लिने कोसिस गरे पनि खोलाभन्दा बाहिर कहिले पनि निस्किन सक्दैन विजय।
ए काका, खोलाका भ्यागुतालाई कहिले नहेप्नु, त्यो भ्यागुता पनि एक दिन एक दिन आकाश हेर्छ।
त्यो भेगुता नि खोलामै हुनेछ, खोलामै। त्यो भेगुतालाई नहेप्नु, खोलामै हुनेछ। हे म त देखिनँ। हे खोलाको भेगुतालाई खोलामै सम्झिन्छ भनेर कहिले कोसिस नगर्नु। एक दिन बाहिर निस्क्यो भने नि सर्पाले एक गाँस बनाइछ, एक गाँस।
यस्तो छ है आज चाहिँ हाम्रो काकाहरूको मेला ट्याक्र्याक्कै हो।
यो
आज हामी तिनजना मात्रै छौँ ट्याक्र्याक्कै लाएर। अस्ति चाहिँ पुरै हामी कति 7जना थियौँ, हिजो चाहिँ पुरा यस्तो छ है साथीहरू।
जति चट्याङ गर्जे पनि आकाशमै गर्जिने हो, तर धरतीमा कहिले पनि फुट्न सक्दैन। यो कुरा भनेको कसैलाई थाहा छैन, मलाई मात्रै थाहा छ। किनकि मैले सुनेको छु कि गुरुङ गुरुङ गरेको आकाशमा। चण्डीमा चण्डीमा अलैँची रोपियो छुवामा छुवामा। घाम पो लाग्नु त। अब धेरै माथि हो नि त।
टाउकोमा पनि छ। कुखुराहरू।
दिदी चाहिँ अँ तल रोपेर आएको नि त एक कल्ला।
यति नै। यो।
तल एक कल्ला।
पानी चाहिँ पछि घट्टेबाट भन्दा यताबाट ले। ओइ।
नाराङ्गी टिकेर खत्तम हुनु।
कुन पारको अनि यो बिरुवा चाहिँ जरो बेगरको लेख्नु?
त्यस्तै छ हौ बिरुवा।
यस्तै थियो सबै बुढो। यस्तो त यिनीहरू त गाँठी नाङ्गुतै छ, हुन्छ क्या यिनीहरू त। जाठा। त्यो त झाप्छ त निकै। कहाँ धेर झाप्छ नि।
भाग्दैन मैले।
छैन भाइ। अर्को उसको बिँडले ठोक्न।
मुस्किल।
खोइ उसको बिँड? दिल्पा जाने भन्दै थियो, उसको आमाले चाबी साबी ठोकेर टापिदिएछ।
यसलाई। पाराले।
हँ?
ल। ल। ठोक यसले भेट सर, घन्टीले भेट।
पछि ल।
म त यसो कोच्याएर रोपिदिन्छु त।
होइन, गहिरै रोप्नु।
गारेको छैन नि गाउँ भन्छु। बाहिर बस्दा सबै हेर्दा नि त।
सब मकै जस्तो बनाइदिन्छ। तैँले अहिले
ए पानी परेर कागज पालो। ए पानी खेलेको तँलाई। यो चाहिँ हावा नि लड्दैन कि त।
यिनीहरू त कहाँ जस्तै पानीले पनि लड्दैन।
हामीले हेरेर आएछ युट्युबमा।
ओइ खन्न।
91वटा रहेछ, 30 93वटा, 35वटा। फेरि
झन्डै झन्डै हिजो अस्ति त 3 पाउ जस्तो लिएको थियो।
एक्लै।
अस्ति फुच्चेसित जाँदा चाहिँ अरूहरू जान्छ, दुईटा तिनवटा लिएर आउँछ।
आजको हाम्रो खाजा यो चाहिँ।
डाँसले बजाऊ।
गाइजहरू, कस्तो छ हाम्रो खाजा हेर्नु है, कमेन्ट। छैन।
कताको?
अघि पर कुद्दै थियो बारीमा, सग्राजीको बारीमा।
हुन्छ।
उभिएर त फाल्नु।
हजुर।
फेरि सकियो भन्दै अब आजको कामलाई चाहिँ हामीले यहीँ थाती राख्दै हामी अब घरतिर जानेछौँ। एकचोटि यो सकेको विषयमा चाहिँ म एक्सर्साइज पनि गर्छु। भएको जस्तो फेरि भएको त जति कुवामा त्यति जति झन् उभियो हौ। म जति काम गर्छु त्यति गर्दिनँ हौ, त्यस्तो छ। यस्तो गऱ्यो, एकछिन बस्नु पऱ्यो। कसरी तामाहरू किन उठेर हौ? बाहिर रोपेको छ नि,
हजुर।
बाहिर रोपेको छ।
गरेन भने चाहिँ
सकेको सर र तनाएको छ घुमाए।
त्यो दुदुलामा ओइ, उता दुदुलामा एउटा फुर्केर आउँदा हुन्छ नि।
निलो सकेपछि त टङ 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 भन्नुपर्छ नि त, होइन?
पुरा 500 जति जम्बु भयो लाउने हो के 500 वर्ष कि यहाँ एकै जम्बु लगाइदियो, 2 दिन त लगाइसकिहाल्छ म चाहिँ। साह्रै पुगेन भने त त्यो त यहीँ त हो जाठा एक तल पिस।
दुईजनाले त लगाइसकेको छ पोखरा ल्याइदिए।